नमस्ते। विश्वभर इन्टरनेटको माध्यमबाट मेरो फेसबुकमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मलाई फलो गर्ने 34,000 मेरो दाजुभाइ दिदीबहिनीहरू, नमस्ते। के छ अनि आराम हुनुहुन्छ? चिसो एकदम लागेको छ काठमाडौँमा। अनि आज एउटा विषय मैले लिएर आएकी छु र यहाँहरूलाई मैले हिजो पनि भनेको थिएँ कि म भोलि एउटा विषय लिएर आउँछु भनेर मैले फेसबुकमा स्ट्याटस पनि मैले हिजो राति लेखेको थिएँ। जब मैले त्यो इन्टरभ्यू हेरेँ अनि हेरिसकेपछि कस्तो निद आउनै सकिएन, राति कस्तो निन्द्रै लागेन। राति 1 बजीतिर आम कि जस्तो लाइभमा लाग्यो। फेरि पनि अलिकता यो विषयमा बुझेर सोचेर मात्रै आउनुपर्छ जस्तो लागेर मैले आउन सकिनँ। विशेष गरेर मैले त्यहाँ लेखी पनि सकेकी छु, यहाँहरूलाई देखाउँछु पनि अहिले। यो कान्तिपुर टेलिभिजनको यो माइसो सुरज सिंह ठकुरीले लिनुभएको इन्टरभ्यूमा, जहाँ यो मार्च 2 मा त्यो इन्टरभ्यू लिनुभएको रहेछ र युट्युबमा त्यो इन्टरभ्यू चाहिँ अपडेट भएको छ र त्यो इन्टरभ्यू म यहाँहरूलाई थोरै चाहिँ म देखाउँछु कि अहिले पनि यो सदियौँदेखिबाट दलित समुदायले जुन खालको अपमान विभेद भोग्दै आयो, यो जति भने पनि त कमै हुन्छ। र अहिलेको अवस्थामा आउँदा समेत पनि अन्तर्जातीय विवाह गर्दाखेरि दलित युवा फाँसीमा झुन्डिन्छन्, झुन्ड्याउँछन् मारेर होइन। र थुप्रै खालका झुटा केसहरूमा चाहिँ हाम्रा दलित युवाहरू जो गैर दलित छोरी चेलीसँग चाहिँ प्रेम गरेको न्युमा विवाह गरेको अनि त्यो सम्बन्धमा पनि फेरि त्यहाँ चाहिँ बाल विवाह दुनियाँ केसहरू लगाएर फेरि बलात्कारका मुद्दा लगाएर थुप्रै दलित युवाहरू अहिले पनि जेलमा सडिराखेको अवस्था छ। दिनदिनै जस्तो चाहिँ मन्दिर प्रवेशका कुराहरू होइन, हिजो मात्रै महाशिवरात्रिमा पनि धनगढीमा चाहिँ एकजना दलित बहिनी मन्दिर प्रवेश गर्न जाँदाखेरि त्यहाँको माताले चाहिँ दलितहरूलाई चाहिँ प्रवेश निषेध छ भनेर चापी लगाएर हिँडिन् होइन। अनि पछि त्यहाँ अब दलित अगुवाहरूको सक्रियतामा चाहिँ त्यो मातालाई चाहिँ हिजो पक्रिसकेको छ। र थुप्रै खालको विभेदहरू हामीले चाहिँ भोग्दै आएका छौँ, सुन्दै आएका छौँ, खेप्दै आएका छौँ। यो भनिरहन पर्छ जस्तो जरुरी लाग्दैन होइन। थुप्रै अहिले पनि हामीले जति कुराहरू आदर्शका कुराहरू होइन, समाज चेन्ज भयो, छुवाछुत छैन, विभेद छैन भने पनि तर कहीँ न कहीँ चाहिँ यो एउटा दलित समुदायलाई चाहिँ हेर्ने जुन खालको दृष्टिकोण छ, गर्ने विभेद छ र व्यवहार छ नि, त्यो अझै पनि यो ठुला भनिने समुदायहरूको प्रतिनिधित्व गर्नेहरूको चाहिँ अहिले पनि त अवशेष उहाँहरूको चाहिँ माइन्डमा अहिले पनि छ होइन। थुप्रै खालको अहिले पनि हामीलाई चिटिक्क परेर हिँड्यो भने होइन, या चाहिँ अनि कहीँनिर चाहिँ हिँड्यो भने ओहो नि म सरु सुनार हो भनेर भन्यो भने ओहो अनि तिमी त सुनार जस्तो देखिन्यौ त, सानो जात जस्तो देखिन्यौ त, कति राम्री हौ होइन। अनि अलिकति राम्रा हाम्रै जातका दिदीबहिनीहरू देखे भने पनि होइन तिमी त अनि दलित जस्तो चाहिँ छैनौ त, अनि तिमी सानो जात हौ र पक्कै हो र, अनि यति राम्रा सानो जात पनि भन्ने खालको चाहिँ अहिले पनि उहाँहरूको सोच छ कि राम्रा जति।
अनि हाम्रा अनि नराम्रा जाति दलितहरू होइन, अनि फेरि राम्रा भएपछि पनि फेरि चाहिँ अनि बाहुन छेत्रीहरू अनि ठुला जातै जस्तो चाहिँ अनि के अरे ओहो अनि यति राम्रो बाहुन छेत्री जस्तो ठुलो जात जस्तो भन्ने कुराहरू अहिले पनि छ। र अर्को कुरा अहिले पनि अनि एउटा चाहिँ दलितहरूलाई देख्दाखेरि चाहिँ ओहो लोधर लाग्यो, साइत परेन होइन, अनि भन्ने जस्ता अनि थुप्रै खालका होइन, गु गनायो, जात जनायो होइन, कस्तो कामी दमाई जस्तो बिहोरा, अनि चाहिँ मरेपछि डुमै राजा भन्ने जस्ता चाहिँ थेगोहरू अहिले पनि हटेको छैन। र चाहिँ मलाई अचम्मै पनि लाग्यो होइन कि एउटा उहाँले कुन शीर्षकमा भन्नुभयो त्यो मलाई थाहा छैन, उहाँले कसरी चाहिँ हुनसक्छ, म गलत पनि हुन सक्छु या चाहिँ मैले गलत बुझेको पनि हुन सक्छु, तर हामीले जुन थेगो सुन्दै आएका छौँ होइन, जसरी चाहिँ दलितहरूलाई चाहिँ देख्दाखेरि चाहिँ अनि साइत परेन होइन, दलित अनि जा करे कस्तो कामी दमाई जस्तो अनि बिहोरा देखाएको जात जनाएको छ भन्ने जस्ता होइन, अनि साइत परेन अनि मरेपछि डुमै राजा भन्ने जस्तो यो मलाई जब मैले त्यो इन्टरभ्यू होइन माननीय सांसद कोमल ओलीको चाहिँ मैले इन्टरभ्यू हेरेँ होइन, हेरिसकेपछि मैले आज बिहानदेखिबाट मैले थुप्रै लयरहरूलाई फोन गरेँ होइन, हाम्रो अधिवक्ता प्रकाश नेपालीलाई, सीताराम घले परियारलाई होइन मैले फोन गरेँ। अनि यस्तो अभिव्यक्ति छ, यो अभिव्यक्ति के हो भनेर चाहिँ भने होइन, उहाँहरूले पनि भन्नुभयो कि यो एकदमै सिङ्गो दलित समुदायमाथि चाहिँ एकदम अनि विभेद गरिएको अनि शब्द हो होइन। र पहिल्यै मदन भण्डारी जीवित हुँदै उहाँले पनि काठमाडौँमै एउटा ठुलो प्रोग्राममा चाहिँ उहाँले पनि यस्तै अभिव्यक्ति दिनुभएको थियो अरे, अनि मरेपछि चाहिँ डुमै राजा भनेर चाहिँ उहाँले पनि त्यो अभिव्यक्ति दिनुभयो अरे। त्यसपछिबाट चाहिँ सिङ्गो अनि के अरे दलित समुदायका होइन अलि एक्टिभ सबै दाजुभाइहरू होइन, तिलक परियार दाईहरूदेखि लिएर अनि गणेश विकदेखि लिएर थुप्रै अनि उहाँहरू जानुभयो अरे। गइसकेपछि उहाँले चाहिँ अनि मेरो एकदम गल्ती भयो यो शब्दमा भनेर उहाँले चाहिँ एकदमै सार्वजनिक रूपमा माफी नै मागेर अनि एउटा विज्ञप्ति नै दिनुभयो भनेर मलाई आज गणेश विश्वकर्मा उहाँ मुक्ति समाजको महासचिव पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभयो कि म आफैलाई पनि अचम्म लाग्यो कि अहिले पनि अब अरूको कुरै छोडौँ होइन, अब मैले माननीयज्यूलाई फोन पनि लगाएँ होइन, फोन स्विच अफ रहेछ कि मैले कि यो देशको चाहे गल्ती गरे भने अनि जसलाई पनि कानुनले चाहिँ त्यो एउटा बान्नुपर्छ होइन, त्यो गल्ती सरु सुनारले यदि गर्छ भने सरु सुनारलाई पनि छोड्न हुँदैन। अनि जसले पनि होइन एउटा माथिल्लो निकायमा जोसुकै हुने, किनकि यहाँहरूलाई थाहा छ नि विभिन्न देशहरूमा चाहिँ राष्ट्रपतिलाई कारवाही गरेको होइन, अनि प्रधानमन्त्रीलाई कारवाही गरेको, अनि ट्राफिक नियम चाहिँ अनि त्यहाँ चाहिँ के अरे युवराजहरूलाई होइन रानीलाई समेत अनि बेल्ट नबान्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ कारवाही गरेका थुप्रै अनि सामाजिक सञ्जालमा यहाँहरूले देख्नु भएको छ होइन। कि मैले जे देखेँ जे सुने त्यो कुरा मैले सामाजिक सञ्जालमा चाहिँ यो कुरालाई मैले ल्याएकी छु। यहाँहरूलाई मैले लिङ्क पनि दिन्छु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ होइन कि यो शब्द होइन मैले बुझ्न सकिनँ कि यो के होला होइन, उहाँले कुन जस्तो उहाँको विचार या चाहिँ उहाँले कुन चाहिँ तरिकाबाट चाहिँ हुनसक्छ, उहाँको आफ्नै थेगो पनि होला होइन, त्यो मलाई थाहा छैन। तर मरेपछि डुमै राजा भन्ने सदियौँदेखिबाट दलित समुदायलाई चाहिँ अपमान र विभेद गरेर चाहिँ बोलिने चाहिँ एउटा थेगो हो। त्यस्तै थुप्रै थेगोहरू छन्, मैले यसलाई रिपिट पनि मैले फेरि भन्छु होइन, जात जनायो, गु गनायो, अनि त्यसपछिबाट चाहिँ कस्तो कामी दमाई जस्तो दलितहरूको जस्तो बिहोरा, दलितहरूलाई साइत पर्दैन भन्ने जस्ता शब्दहरू चाहिँ थुप्रै खालका थेगोहरू अहिले पनि छन्। यहाँहरूलाई चाहिँ प्रष्ट म देखाइदिन्छु।
Well said. So
तर मेरो चाहिँ मलामीमा चाहिँ एउटा फरक विचार छ। यसमा के छ भने मरिसकेपछि डुमै राजा, मरेपछि मलाई केही चाहिँदैन, मलामी सलामी मलाई केही चाहिँदैन, बाँचुन्जेल चाहिँ सलामी चाहिन्छ।
तमन्ना कोमल ओली, तमन्ना कोमल ओली।
बाँचुन्जेल मिठो मिठो खुवाउनुहोस्, बाँचुन्जेल राम्रो।
Well said. So
तर मेरो चाहिँ मलामीमा चाहिँ एउटा फरक विचार छ। यसमा के छ भने मरिसकेपछि डुमै राजा, मरेपछि मलाई केही चाहिँदैन, मलामी सलामी मलाई केही चाहिँदैन, बाँचुन्जेल चाहिँ सलामी चाहिन्छ।
हो, तब न कोमल ओली, तब न कोमल ओली।
बाँचुन्जेल मिठो मिठो खुवाउनुहोस्, बाँचुन्जेल राम्रो।
Well said. So कस्तो
तर मेरो चाहिँ मलामीमा चाहिँ एउटा फरक विचार छ। यसमा के छ भने मरिसकेपछि डुमै राजा, मरेपछि मलाई केही चाहिँदैन, मलामी सलामी मलाई केही चाहिँदैन, बाँचुन्जेल चाहिँ सलामी चाहिन्छ।
हो, तब न कोमल ओली, तब न कोमल ओली।
बाँचुन्जेल मिठो मिठो।
यो मैले भने होइन, कान्तिपुर टेलिभिजनबाट यो इन्टरभ्यूको क्रममा उहाँले भन्नुभएको हो र यसको फुल एपिसोड मसँग सुरक्षित छ। यो मैले फेसबुकमा पनि मैले पठाइदिनेछु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ कि यो शब्द होइन, विशेष गरेर मरेपछि डुमै राजा होइन, कि पहिला पहिला जस्तो एउटा राजा भनेको त्यो दलितहरूले सोच्ने कुरा पनि थिएन होइन। अनि जस्तो यो डुमै राजा भनेको होइन, यो के होला होइन, यो यहाँहरू पनि बुझ्ने हुनुहुन्छ होइन। अनि धेरैजना तपाईँहरू अब एउटा विशेषज्ञ पनि हुनुहुन्छ होला होइन, अनुसन्धानकर्ता पनि हुनुहुन्छ होला, अनि सबै हुनुहुन्छ होला होइन। मैले चाहिँ बुझ्न नसकेको कि यो शब्दको अर्थ चाहिँ के होला, कि मैले कसैको चरित्र हत्या गर्न खोजेको पनि होइन होइन, मलाई त्यो अधिकार पनि छैन। तर कान्तिपुर जस्तो टेलिभिजनमा होइन माननीय ज्यूले जुन खालको अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्तिलाई चाहिँ मैले जस्ताको तस्तै, किनकि त्यो कान्तिपुर टेलिभिजन लाखौँले हेर्नुहुन्छ, यहाँहरूले हेर्नु पनि भएको होला र त्यही भएर चाहिँ मैले री मात्रै मैले यहाँहरूलाई चाहिँ देखाइदिएको हो। र मैले यहाँहरूलाई थोरै मैले ऊ पनि पढ्न चाहन्छु ठ्याक्कै। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 के लेखिएको छ 2068 को ऐनमा, दफा 4 को उपदफा 12, कसैले कुनै पनि व्यक्ति वा समुदायलाई श्रव्य दृश्य सामग्री, लेख, रचना, चित्र, आकार, कार्टुन, पोस्टर, पुस्तक वा साहित्यको प्रसारण, प्रकाशन वा प्रदर्शन गरेर वा विद्युतीय माध्यमबाट वा अन्य कुनै तरिकाले कुनै व्यक्ति वा समुदायलाई त्यस्तो व्यक्ति वा समुदायको उत्पत्ति, जात वा जातिको आधारमा उच्च वा नीच दर्शाउन, जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठहर्याउन, नीच दर्शाउन, जात जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठहर्याउन वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न वा गराउन हुँदैन भनेर जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 मा चाहिँ यो कुरा लेखिएको छ कि मैले उहाँले होइन कुन इन्टेन्सनमा या चाहिँ के कसरी बोल्नुभयो होला होइन, किनकि यो जस्तो कान्तिपुर जस्तो टेलिभिजनमा होइन माननीय ज्यूले चाहिँ बोलेको कुरा त अनि आम अनि नेपालीहरू होइन सबैले चाहिँ हेर्नुहुन्छ नि त। र म त एकदमै अब म आफैले पनि होइन हेरिराख्छु यस्ता विषयहरूलाई चाहिँ मैले एकदम हेर्छु होइन। तर यो कुन चाहिँ जस्तो के विषयमा यसरी चाहिँ उहाँले बोल्नुभयो होला होइन, मलाई चाहिँ एउटा लागेको खुल्दुली होइन यो कान्तिपुर टेलिभिजनबाटको इन्टरभ्यूलाई चाहिँ मैले जस्ताको तस्तै यहाँहरू सामु चाहिँ मैले देखाएँ होइन, किनकि राम्रा कुराहरूलाई होइन हामीले एकदम प्रमोट पनि गर्नुपर्छ होइन। मरेपछि डुमै राजा एकदमै अब राम्रो होला होइन, अनि उहाँहरूको विचारमा सोचमा र किनकि हामीले एकदमै अब हाम्रो अभिभावक भनौँ न एक हिसाबले सरकारमा चाहिँ अब सरकार नै हो नि त उहाँहरू होइन, माननीय ज्यूहरू जहाँ बसेर चाहिँ एउटा नेपालको होइन राष्ट्रको चाहिँ हक अधिकार न्याय विकासदेखि लिएर नीति निर्माणहरू बनाउनुहुन्छ अनि कार्यान्वयन गर्नुहुन्छ होइन। हामी त एउटा सर्वसाधारण नागरिक हौँ होइन। र यो विषयलाई चाहिँ अनि जस्तो यहाँ चाहिँ थुप्रै कमेन्ट पनि गर्नु भएको छ होइन कि यो सबै कमेन्ट त मैले पढेर सक्दिनँ होइन। अनि जस्तै आरके रञ्जित भाइ होइन, मलेसियाबाट हुनुहुन्छ भाइ होइन, बोल्न नडराउनुहोस्, यी महिला गलत बोलेकी हुन् भन्नुभएको छ होइन। अब मैले चाहिँ अनि अब यो उहाँले चाहिँ होइन यो गलत बोल्नु भयो या चाहिँ सही बोल्नुभयो होइन, त्यो मैले छुट्याउँदिनँ होइन, मैले छुट्याउने मेरो अधिकार पनि छैन होइन। तर उहाँले बोलेको कुरा, उहाँले दिएको इन्टरभ्यूलाई अनि किनकि कान्तिपुर जस्तो टेलिभिजनमा चाहिँ बोलेको कुरालाई मैले जस्ताको तस्तै मैले राखेकी छु होइन। र यो चाहिँ छुट्याउने होइन, सही हो कि गलत हो या चाहिँ के हो यो कुरा छुट्याउने तपाईँहरू पनि हुनुहुन्छ होइन। मैले कानुनका चाहिँ थुप्रै विद्यार्थीहरू हुनुहुन्छ होइन, वकिलहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ यो के होला त होइन, म आफैलाई पनि अचम्म लाग्यो कि मरेपछि डुमै राजा होइन, यो त हामी त यो जन्मेदेखिबाट अहिलेसम्म आउँदाखेरि एउटा सिङ्गो दलित समुदायलाई उनीहरूको आत्मसम्मानमा या चाहिँ त्यो समुदायलाई चाहिँ इङ्कित गरेर त्यो समुदायलाई अपमान गरेर अनि बोलिएको थेगो हो भनेर अनि हामी चाहिँ ती के के बोलिन्छ भनेर बोलेका छन् भनेर त त्यो त हामीले त आजसम्म सुन्दै भोग्दै आएका छौँ नि त होइन। मलाई चाहिँ एकदम म कन्फ्युज भएँ कि यो विषयमा। त्यस हुँदाखेरि मैले यो जस्ताको तस्तै मैले चाहिँ राखेँ होइन। अनि त्यस्तै नचाहिने कुराको बहस काम पाएन, यो त उखान हो नि अरे। दिपेन्द्र थापा मगरजी, काम नपाएर आएको होइन, तपाईँको लागि नचाहिँदो हुन्छ होला, बुझ्नुभयो। अनि चाहिँ तपाईँको समुदायलाई या चाहिँ अनि एउटा जातको नामबाट चाहिँ कसैले तपाईँलाई चाहिँ अपमान गर्छ भने त तपाईँको काम नलाग्ने विषय हुन्छ, त्यो नहेर्नुहोस् न, तपाईँले हेर्न जरुरी छैन, हेर्नुहोस् पनि भनेको छैन कि हेर्न अनि हेरेर चाहिँ यो काम म चाहिँ काम नपाएर आएको होइन, बुझ्नुभयो। विषय हेर्नु होला अनि सरु सुनारलाई चिन्नु होला। एउटा कुरो मैले सामाजिक सञ्जालबाट फेसबुकबाटै भन्छु कि म काम नपाएर र बिना कामको बिना विषय लिएर म कहिल्यै पनि आउँदिनँ, यो कुरा बुझ्नु होला, राम्रोसँग कमेन्ट गर्नु होला, बुझ्नुभयो। अनि जे मन लाग्छ त्यही नलेख्नुहोस् कि। अनि सरु सुनार कहिल्यै पनि अनि चाहिँ हाँस्न जिस्किन बोल्न तपाईँहरूसँग चाहिँ हाई हेलो भनेर मजाक गर्न र नाटक गर्न कहिल्यै पनि आउँदैन। बिना विषय आजसम्म सामाजिक सञ्जालमा आएको पनि छैन, राम्रोसँग याद गर्नुहोस्। अनि बिना काममा भन्ने तपाईँको अधिकार पनि छैन मलाई। र अर्को कुरा मैले यहाँलाई अनुरोध गर्छु होइन, किनकि कसैले पनि गाली नगरिदिनुहोस् होइन। अब किनकि सामाजिक सञ्जालमा होइन हाम्रो एउटा इज्जत हुन्छ होइन, अनि हामीले चाहिँ इज्जत गर्नुपर्छ। र मैले एउटा यो विषय मैले विषय भन्दा पनि मैले जस्ताको तस्तै मैले भनेको हो, यहाँहरूलाई देखाएको हो कि अब यो के हो भनेर चाहिँ होइन। त्यसमा चाहिँ अनि कसलाई चाहिँ के लाग्छ भन्ने कुरा होइन, तपाईँहरूको कुरा हो होइन, मन लाग्दैन तपाईँहरू नहेर्नुहोस्। अनि चाहिँ मैले मेरो फेसबुकबाट लाइभ गरेको छु, सत्य तथ्य अनि मैले जे देखेको छु त्यो कुरा गरेको छु। तपाईँहरू अनि यहाँ चाहिँ अनि अरू कुनै पनि आधा चाहिँ शरीर देखाएर अनि चाहिँ दुनियाँ गरेर अनि आउनेहरूको जस्तो सरु सुनारको लाइभ होइन र त्यो नजरबाट मलाई चाहिँ दुनियाँ कमेन्ट नगर्नुहोस्। हेर्नुहोस्, जो जसले मलाई नराम्रो कमेन्ट गर्छ त्यसलाई साइबर क्राइममा हालिदिन्छु।